सो आज चाहिँ डाइरेक्ट स्टार्ट हुन्छ है त। Hello friends and welcome to brand new. So आज चाहिँ के भन्दाखेरि हाम्रो अमृतको टक्क होइन कुरा भइरहेको छ यहाँ हामीसँग। अमृत चाहिँ आज जान्छ होला घरतिर, अनि त्यही भएर आज चाहिँ यसो भेटघाट गरौँ। के भएको छ भन्दाखेरि अमृतको फेरि स्कुटी एकदम के भएर चाहिँ अमृतसँगै कुरा गरौँ न त। ल अमृत यताउता अलि उज्यालोमा। सो कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
के भइरहेछ?
स्कुटीले दिमाग खराब भएर स्टार्ट बन्द भएको क्या, जति पेट्रोल हाल्ने स्कुटी बन्द हुने खुल्ने भएर त्यहाँ बिचैमा रोकिन्छ अरूभन्दा नि।
हो, अनि के गर्ने विचार छ त अब?
दिमाग खराब।
बनाउने कहाँ कहाँ दिएछ र अहिले बनाउन?
बनाउनु त तानसेनतिर सर्भिसिङलाई दिएको, तर जति गरे पनि बिग्रिन्छ झ्याम्की।
हो, त्यसो इलेक्ट्रिक स्कुटी लिग नि त यार।
इलेक्ट्रिक कस्तो इलेक्ट्रिक स्कुटी भन्दा?
सो तिमीलाई भनेपछि इलेक्ट्रिक स्कुटीको बारेमा थाहा छैन केही पनि?
नै।
यार हाम्रो यहीँ मणिग्राममा हाम्रो इलेक्ट्रिक स्कुटी आएको छ याइडाको, यस्तो राम्रो लाग्यो यार। अस्ति म दाइसँग गएको थिएँ, म भ्लग गर्न भ्याइनँ कि। दाइले अहिले चाहिँ के गर्नु भएको छ भन्दाखेरि इलेक्ट्रिक स्कुटीको पनि कन्सेप्ट ल्याउनु भएको छ कि, एकदम दामी लाग्यो त्यो आइडिया। अनि कस्तो रहेछ त इलेक्ट्रिक स्कुटी भनेर म हेर्न गएको, it was good के, यस्तो के मतलब मैले पनि देखाएको थिइनँ इलेक्ट्रिक स्कुटी कस्तो हुन्छ भनेर पहिला, अनि अहिले चाहिँ हेरेँ। सो इलेक्ट्रिक स्कुटी चाहिँ दामी लाग्यो है मलाई। अनि हजुरहरूले पनि हेर्नु न कस्तो हुँदो रहेछ इलेक्ट्रिक स्कुटी भनेर। अनि भाइले पनि हेरेर रहन्छ। सो एकदम रेडी छ इलेक्ट्रिक स्कुटी हेर्न?
हेर्ने हो,
हेर्ने नि होइन, मन पऱ्यो भने किन्ने कि नै?
किन्ने।
सो हाम्रो बेबीलाई भर्खर मैले एउटा ऊ देखाएको थिएँ होइन, के अरे यो उस के हुन्छ नि इलेक्ट्रिक स्कुटीको बारेमा हल्का फुल्का देखाएको, बेबीलाई पनि मन पऱ्यो अरे। सो बेबीले त्यो एकैपालिमा पैसा तिर्ने कि नतिर्ने भनेर सोधेर आइज पनि भन्दै हुनुहुन्छ। सो पहिला सुरुमा यसको रिभ्यू गरौँ है त। सो वस्ती क्रिएसनमा फर्स्ट टाइम रिभ्यू गर्दैछु, हेरौँ कस्तो हुन्छ। सो हाम्रो स्कुटी स्टार्ट भएको छैन सधैँ जस्तै, अस्ति बनाएर ल्याएको यो पनि स्टार्ट भएको छैन यार, किन किन बहुत ल्याङ हुन्छ। बटाएर हो। सो यहाँ छ। अनि हाम्रो भाइलाई चाहिँ स्कुटीको बारेमा सर इन्फर्मेसन दिनलाई खासमा यहाँ आएको होइन, अनि गाडीको रिभ्यू हजुरहरूलाई पनि इन्फर्मेसन दिउँ भनेर। सो इलेक्ट्रिक स्कुटीहरू चाहिँ उता लगेर राख्नु भएको छ दाइले, अब त्यसैको रिभ्यू गरौँ। सो ल भाइले स्कुटी हेर्छ, त्यति बेरसम्म मैले पनि तपाईँहरूलाई इलेक्ट्रिक स्कुटीको बारेमा सर इन्फर्मेसन दिन्छु कस्तो छ। अनि अब चाहिँ के छ भन्दाखेरि अबको जेनेरेसनले इलेक्ट्रिकलाई चाहिँ बढी प्रिफर गर्नुपर्छ कि। मैले चाहिँ कमर्सियल गरेको होइन है, यो चाहिँ एकपालि वस्ती क्रिएसनमा पनि हालेर ट्राई गरौँ कस्तो देखिन्छ भनेर ट्राई मात्रै गरे हो। सो त्यस्तो नट यो त्यति बेस्ट हुँदैन, किनभने अलि म प्र्याक्टिकली चाहिँ रिभ्यू गरेको छैन कि, मैले चाहिँ युट्युबमा भिडियो डाउनलोड गर्ने अनि त्यसमा भोइस ओभर गरेर गर्ने गरिरहेको छु। फ्रन्टबाट हेर्दाखेरि यसको ड्यासबोर्ड चाहिँ यस्तो रहेको छ। ड्यासबोर्ड हेर्दाखेरि चाहिँ नर्मल हाम्रो स्कुटीहरू हुन्छ नि, त्यो चाहिँ अलि वाइड हुन्छ, अलि च्याप्टो परेको हुन्छ, अलि हुन्छ नि यस्तो परेको, तर यो चाहिँ एकदम सिम्पल तरिकाले गइरहेछ। र यहाँ तपाईँले याइडाको लोगो पाउन सक्नुहुन्छ है त। याइडाको लोगो चाहिँ प्लास्टिकले बनेको रहेछ, बट यसमा चाहिँ थोरै सिल्भर फिनिसिङ दिएको भए अझै राम्रो हुन सक्थ्यो है मेरो विचारमा। अनि चाहिँ यो अन गरिसकेपछि चाहिँ यसको तपाईँले यहाँबाट ग्लो हुन्छ, बल्ब ग्लो हुन्छ। सो अहिले चाहिँ मसँग यो चाबी छ है त। सो यो चाबी चाहिँ अलि प्रिमियम छ अर्को स्कुटीको भन्दा। अब चाहिँ कुरा गरौँ है त। यो चाहिँ तपाईँले यो छ नि जुन, यसलाई तपाईँले बिचमा सेन्टरमा प्रेस एकपालि गरिदिनु भने यो चाहिँ तपाईँको पार्किङ गर्दाखेरि जहाँबाट पनि कराउँछ, जस्तै गाडीको हुन्छ नि त्यो सिस्टम राम्रो छ। ल हेरौँ है त। हो ए अनि चाहिँ यो गर्दाखेरि तपाईँको यहाँ चाहिँ बल्ब दुइटै हेडलाइट्सहरू ग्लो हुन्छ। सो यस्तै भयो। अनि अझै एकपालि यो चाहिँ अन भयो होइन। सो हो यो साउन्ड निक्लेपछि चाहिँ तपाईँको गाडी रेडी, अब हिँड्नको लागि रेडी छ भन्ने बुझ्न पर्यो। जुन साउन्डिङहरू गाडीको जुन साउन्डहरू छ, जस्तो स्टार्ट हुँदाखेरिको साउन्ड, अनि त्यसपछि चाहिँ रेडी हुनको लागिको जुन साउन्ड छ, that's really good. अब यसलाई चाहिँ सेम यो चाहिँ चाबीमा हाल्ने फेरि सिस्टम त्यही हो जसरी स्कुटीमा हालिन्छ, यहाँ हाल्ने अन गर्ने, अन गऱ्यौँ होइन। अन गरेपछि तपाईँको गाडी यहाँ चक्क पार्किङ, यो भनेको चाहिँ इको मोडमा छ, एउटा इको मोड भन्ने हुन्छ, एउटा पावर मोड भन्ने हुन्छ है। गाडी स्टार्ट गर्नको लागि चाहिँ मैले हजुरलाई प्रोसेस बताउँदैछु। सो पार्किङ मोड छ, यसलाई चाहिँ एकपालि दमाटेपछि यो रेडी हुन्छ, यो बटनमा दमाटेपछि गाडी हिँड्नको लागि रेडी हुन्छ। सो अरू यहाँ चाहिँ एउटा सिस्टम मलाई अचम्म लागेको के हो भन्दाखेरि, जस्तै हाम्रो नर्मल स्कुटीहरू त पुरा होइन स्टार्ट यो बटाएपछि खटखटखट स्टार्ट गरेर हिँड्छ, तर यसको सिस्टम अलिक अलग लाग्यो कि। के हुन्छ भन्दाखेरि टक्क हामी रेडी मोडमा भइसकेपछि पी गरेपछि टक्क यो रेडी हुन्छ। अब चाहिँ यतिकै गरेपछि हिँड्नको लागि यो रेडी हुन्छ कि। एउटा न्यू युनिक फिचर तपाईँलाई एकदम अचम्म लाग्न सक्छ, त्यो चाहिँ के रहेको छ भन्दाखेरि यो स्ट्यान्ड छ नि, यो स्ट्यान्डले पनि तपाईँको गाडी हिँड्नबाट धेरै फरक पार्दो रहेछ। सो यो स्ट्यान्डलाई यत्तिकै हिँड्दाखेरि यो हिँड्दैन, यत्तिकै यो हिँड्दो रहेछ है, यत्तिकै यो हिँड्दैन साथीहरू। तर यो स्ट्यान्ड अफ गर्ने, टक्क रेडी हुने, अब हिँड्नको लागि रेडी छ, टक्क ब्रेक यो भयो एउटा दमाट्ने, अनि हिँड्नको लागि रेडी छ, अनि यो यत्तिकै हिँड्छ। So that's really unique feature I like, यसको लागि लाइक थपिदिउँ। के रहेछ भन्दाखेरि यो चाहिँ रेक्ट्याङ्गुलर ड्यासबोर्ड छ।
Which is also unique feature. तपाईँले यहाँ ब्लुटुथ कनेक्टवाला अप्सन पाउन सक्नुहुन्छ। यसको लागि तपाईँले एप्लिकेसन डाउनलोड गर्नुपर्छ है त। अनि इको मोड यहाँ छ, अनि यहाँ मोड दमटिसकेपछि तपाईँले पावर मोड भन्ने अप्सन पनि पाउनुहुन्छ। त्यो चाहिँ चार्ज कम हुँदाखेरि युज गरिन्छ होला। अनि यहाँबाट तपाईँले स्पिड देख्न सक्नुहुन्छ, यसमा तपाईँले गाडीको ब्याट्री देख्न सक्नुहुन्छ, अनि त्यसपछि यो कति किलोमिटर हिँड्यो त्यो देख्न सक्नुहुन्छ, अनि गाडी रेडी छ भनेर यहाँ अप्सन तपाईँले पाउन सक्नुहुन्छ। अरू पनि अप्सनहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ, लाइक यो हेडल्याम्प्सहरूको अप्सन पनि तपाईँले पाउन सक्नुहुन्छ होला। अनि त्यसपछि यो साइड ल्याम्प्सको पनि पाउनुहुन्छ। अनि गाडीको हर्नको आवाज सुनौँ है त। हर्नको सुन्दाखेरि कस्तो छ हर्न भन्दा एकदम चर्को लाग्यो मलाई चाहिँ, धेरै राम्रो छ आवाज पनि। So that's really good. So electric गाडीको चार्जिङहरू कसरी हुन्छ भन्ने क्वेसन पनि तपाईँलाई लाग्न सक्छ। सो त्यसको लागि के छ भन्दाखेरि अप्सन तपाईँको चार्जिङ सकेट, ब्याट्री चाहिँ यहाँ हुन्छ। सो यो ब्याट्री खोल्ने अप्सन म तपाईँलाई एकैछिनपछि देखाउँछु। तर अर्को फेरि यहाँ चार्जिङ सकेट पनि यहाँ छ हजुरको। यहाँबाट यो ओपन गरेपछि स्कुटीलाई चार्ज गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँबाट हजुरले चार्ज गर्ने हो। यहाँ चार्जर पनि स्कुटीको डिक्की पछाडि छ, त्यो पनि खोलेर देखाइन्छ। बुट स्पेस खोल्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ अलिक बटार्ने एकपालि प्याट्ट, सो यो ओपन हुन्छ। अनि यहाँबाट हेर्नुहुन्छ स्कुटीको चार्जर तपाईँको यो हो। अनि यो चाहिँ तपाईँले यहाँ तलपट्टि प्लग गर्ने, अनि यो चाहिँ तपाईँले होम घरमा चाहिँ यो हाल्न पाउनुभयो। अनि त्यो राम्रो। अनि यसको अझै एउटा प्लस पोइन्ट के छ थाहा छ हजुरहरूलाई? That's really impressive, अचम्म पर्नुहुन्छ। जस्तै यो चाहिँ खोल्ने यहाँबाट हो, यो खोल्ने यसरी, अनि यहाँबाट तपाईँले यसलाई खोल्न सक्नुहुन्छ है त। सो यो छ। अब तपाईँले यो गर्नुभयो, यो गरिसकेपछि तपाईँले यो खोल्नुभयो, स्कुटीको ब्याट्री यो हो तपाईँको। अनि यो खोल्नुहुन्छ, यो खोलिसकेपछि यो यसलाई पनि पिक गरेर घरमा लगेर नै तपाईँले चार्ज गर्न सक्नुहुन्छ, which is really really plus point for this beautiful scooty. अझै एउटा प्लस पोइन्ट के छ भन्दाखेरि जस्तै यो चाहिँ तपाईँको सर्किट हो कि सकेट जस्तै हो। जस्तै यो हजुरले अफ गरिदिनु भयो नि, यहाँ हजुरले जति चाबी हालेर हिँडाल्न खोजे पनि यो हिँड्दैन। यो चाहिँ यसले इलेक्ट्रिक सर्किटलाई चाहिँ अफ गरिदिन्छ। सो ल गाडीको बेसिक फिचर्सहरूको र बेसिक इन्फर्मेसनको कुरा गर्दाखेरि है त, यो जुन एस लाइक भेरिएन्ट्स छ यो चाहिँ तपाईँको 6 our charge गर्नको लागि चार्जिङ टाइम भनेको यसको 6 आवर रहेको छ। अनि अर्को कुरा के रहेको छ भन्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स तपाईँले देख्न सक्नुहुन्छ, जुन ग्राउन्ड क्लियरेन्स यो चाहिँ 180 एमएमको ग्राउन्ड क्लियरेन्स तपाईँले पाउन सक्नुहुन्छ। टकिङ एबाउट this है, एउटा फिचर के रहेछ भन्दाखेरि यसमा तपाईँले युएसबी चार्जिङ सकेट पनि पाउन सक्नुहुन्छ। धेरै राम्रो है, स्कुटीहरू नर्मल स्कुटीहरूमा भेटिन्न यो चाहिँ। कति किलोमिटरसम्म यसको रेन्ज छ भन्ने क्वेसनको एन्सर पनि म दिन्छु है त तपाईँलाई। सो यसको रेन्जको कुरा गर्दाखेरि यो चाहिँ डबल ब्याट्री भन्ने सिस्टम रहेछ अनि एउटा सिङ्गल ब्याट्री भन्ने सिस्टम रहेछ। डबल ब्याट्रीमा तपाईँको 120 किलोमिटरको रेन्ज तपाईँले पाउन सक्नुहुन्छ भने सिङ्गल ब्याट्रीमा तपाईँले 60 किलोमिटरसम्मको रेन्ज पाउन सक्नुहुन्छ है त। फेरि यसको फिजिकल एपियरेन्समा चाहिँ अलिक फरक देख्न सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्स हेर्नुहुन्छ भने 160 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ है त। अनि यसको चाहिँ रेन्जको कुरा गर्दाखेरि यसको रेन्ज चाहिँ 80 किलोमिटर रहेको छ। चार्जिङ टाइम पनि तपाईँले 6 आवर्सको नै पाउनुहुन्छ। यसमा मैले भनेको थिएँ नि हजुरलाई जुन सिल्भर फिनिसिङ तपाईँले पाउन सक्नुहुन्छ भनेर, हो यसको सिल्भर फिनिसिङको अप्सन तपाईँले यहाँ पाउनुहुँदो रहेछ। That's good. यसमा चाहिँ सिल्भर रहेको छ भने अर्कोमा चाहिँ प्लास्टिकको रहेको थियो। ब्याक पार्टमा हेर्दा यसमा चाहिँ यैडाको तपाईँले टेल ल्याम्प पाउनुहुँदो रहेछ। यसमा चाहिँ नर्मल चाहिँ टेल ल्याम्प दिएको रहेछ। सो थोरै टाइम हामीले चलाएर हेरियो। फर्स्टली एउटा चाहिँ मलाई एकदम यो गाडीको है एउटा चाहिँ डिफेक्ट भनौँ कि होइन, एउटा चाहिँ I'm really sad, एउटा चाहिँ जुन उम्मिद थियो होइन, जुन एक्सपेक्टेसन थियो त्यो चाहिँ अलिक भएन। किनभने फेरि हाइवेमा चाहिँ मैले जब वेट गर्दै थिएँ when vehicle will pass and I will go forward, त्यति बेला के भयो भन्दाखेरि यो गाडीको पिकअप is quite late के, मतलब हुन्छ नि 2 सेकेन्डको लेट छ कि डिले जस्तो तपाईँलाई फिल हुन्छ। मतलब गाडी यहाँ अलिक पर डिस्टेन्समा छ and I want to pass that, I want to pass through, त्यति बेला के तपाईँले फिल गर्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ थोरै टाइम लिएर बल्ल अघि बढाइ हुन्छ र बढ्दाखेरि के हुन्छ भन्दाखेरि यस्तो हुन्छ कि what the. So pickup is quite fast after 2 second के, त्यो चाहिँ अलि रिस्की लाग्यो मलाई चाहिँ। सो यसमा चाहिँ थोरै इम्प्रुभ हुनसक्छ भने रियली गुड हुन्छ। अनि चाहिँ गाडीको स्पिडहरूको कुरा गर्दाखेरि गाडीहरूको क्वालिटी हेर्दाखेरि चाहिँ I'm really happy, I'm really satisfied with the riding quality. Quality निकै राम्रो छ अनि सस्पेन्स पनि राम्रो लाग्यो मलाई। अनि चाहिँ speed is also decent which is really good. अनि चाहिँ त्यही हो, जुन इम्प्रुभ गर्नुपर्ने हो त्यो चाहिँ इम्प्रुभ भयो भने पर्फेक्ट हुन्छ। सो ल now let's come to the conclusion है त। एउटा के रहेछ भन्दाखेरि यो गाडीमा धेरै राम्रो चाहिँ यसको फिचरहरू राम्रो लाग्यो मलाई। अनि त्यहाँबाट riding quality is also smooth है, स्मुथ छ गाडीको राइडिङ क्वालिटी। अनि त्यहाँबाट सस्पेन्सनको कामहरू पनि निकै स्मुथ लाग्यो। अनि त्यहाँबाट चाहिँ यसमा इम्प्रुभ हुनुपर्ने चाहिँ त्यही पिकअपमा अलिक रिस्की छ कि, पिकअप चाहिँ अलिक हुँदैन क्या, मतलब हुन्छ नि अब पिकअप भएर भाग्नु जरुरी छ भने चाहिँ त्यो हुँदैन, त्यसमा चाहिँ अलिक रिस्क फ्याक्टर मलाई बढी लाग्यो। अरू चाहिँ all right, everything is set. ओभरअलमा भन्नुपर्दा यदि तपाईँ डेली एक्टिभिटी कुनै जब होल्डर हुनुहुन्छ अनि चाहिँ तपाईँ डेली एक्टिभिटीले सर्ट ड्युरेसन मतलब सर्ट टाइमको लागि यताउता गरिरहनु परिरहन्छ भने you can definitely choose this. Charge गर्नको लागि पनि धेरै टाइम नलाग्ने र गरिसकेपछि पनि निकै लामो समयसम्म टिक्ने सक्ने क्यापेसिटी यो दुईवटा स्कुटीले क्यारी गरेको छ। सो कस्तो लाग्यो त तपाईँलाई मेरो रिभ्यू भन्न नबिर्सिनु होला। अनि thanks for watching, be happy, be safe. जुन पनि तपाईँले मेरो ब्याकग्राउन्डमा सिनहरू देख्नुभयो सब भाइले खिचेको। सो स्टार्टिङमा चाहिँ कुछ अलग अनि अहिले चाहिँ डिफ्रेन्ट भएको होइन, किनभने मैले खिचिरहेको छु र म बोलिरहेको छु र भाइले खिचिरहेको छ। अनि चाहिँ भाइले लर्न गर्यो के के रहेछ, अब गएर मम्मीलाई कन्भिन्स गर्छ भाइले। तिमीलाई कस्तो लाग्यो त? ल प्र्याक्टिकली भन मलाई, यतापट्टि आउँदा घाम आयो, ल भन कस्तो लाग्यो त?
राम्रो छ, त्यही लङ ड्युरेसनको लागि झ्याउ भए पनि सर्टको लागि यता आउन जानलाई एकदम ठिक रहेछ।
ठिक छ होइन?